हुन्छ, हजुरहरूलाई आजको वचनमा स्वागत छ। अनि माथि तपाईँहरूले शीर्षक देख्न सक्नुहुन्छ, आजको विषय भनेको इसाई परिवारको घर कस्तो हुनुपर्छ अनि परमेश्वरले कस्तो घरलाई आशिष गर्नुहुन्छ, कस्तो घर चाहिँ उहाँले मन पराउनुहुन्छ, यो विषयमा हामी बाइबलबाट केही कुराहरू हेर्न गइरहेका छौँ। हुन्छ, एउटा भनाइ छ, मान्छे बोलिरहनु पर्दैन अरे, तस्बिर बोल्छ भन्ने एउटा भनाइ छ है। अनि मैले यहाँ माथि नक्सा ल्याएको छु, घर, केही मानिसहरूले केही गरिरहेको, अनि त्यो घरभित्र कस्तो खालको क्रियाकलाप हुनुपर्छ अनि परमेश्वरले कस्तो खालको घरलाई आशिष दिनुहुन्छ अनि तपाईँ र मेरो घर कस्तो बनिनुपर्छ, यो विषयमा आज हामी बाइबलबाट केही कुराहरू हेर्न गइरहेका छौँ। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति छोटो प्रार्थना गरेर हामी आजको वचनलाई हेर्नेछौँ। सबैजना मेरो प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वर पिता, हजुरलाई येशू ख्रीष्टको नाममा हामी धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन बोल्नको लागि पवित्र आत्मा तपाईँले मलाई खडा गरिसक्नु भएको छ। जो सुन्नको लागि प्रभु एकदमै तृषित भएर आउनुभएका तपाईँको पवित्र छोराछोरीहरूलाई तपाईँको जीवित वचन बुझ्नको लागि एफिसी 1:17 अनि 18 पद अनुसार हजुरले ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिनुहोस् अनि हृदयको आँखाहरूलाई खोलिदिनु भएको होस्, ताकि गहिरा र गुप्तको कुराहरू बुझाउन पवित्र आत्मा तपाईँलाई म पुकार्न चाहन्छु। यस घडी तपाईँको वचनमा लेखिएको छ यर्मिया 33:3 पदमा, मलाई पुकार अनि म तँलाई जवाफ दिनेछु, तैँले नजानेको गहिरा र गुप्तको कुराहरू म तँलाई बताउनेछु भन्नुभयो। प्रभु, आज यो बिहानीको समयमा हामी तपाईँलाई पुकार्छौँ। तपाईँको जीवित वचन बुझ्नको लागि हाम्रो आत्मिक कानहरू तपाईँले खोलिदिनु भएको होस्। बाबा, लुका 24:45 पद अनुसार जसरी येशू तपाईँले आफ्नो चेलाहरूको धर्मशास्त्र बुझ्नको लागि समझहरू खोलिदिनु भएको थियो, यो बिहानीको समयमा हामी सबैको समझहरू खोलिदिनु भएको होस्, ताकि तपाईँको दिव्य वचनलाई बुझ्न सकौँ। पिता, धन्यवाद। यो वचनमा कुनै पनि डिस्टर्बेन्सहरू हुनु हुँदैन। येशूको रगत मेरो शिरदेखि पैतालासम्म लगाउँछु र यो भवन डल्लै भवनलाई तपाईँ येशूको रगतभित्र म बाँध्दछु। प्रभु धन्यवाद। आजको वचनलाई पवित्र आत्मा तपाईँ आफै मद्वारा भइकन लुका 12:12 पद अनुसार तपाईँले प्रचार गर्न सहायता गर्नुहोस्। धन्यवाद। सुरु अन्त हजुरको हातमा राख्दै प्रार्थनालाई आशीर्वाद चाहन्छु। येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र विजय नाउँमा आमेन। हालेलुया। हुन्छ, माथि मैले घरको नक्सा ल्याएको छु। केही व्यक्तिले प्रार्थना गरिरहनु भएको छ, केही व्यक्तिहरूले वचनलाई अध्ययन गरिरहनु भएको छ, अनि कुनै पनि व्यक्तिले सहयोग गरिरहेको मैले नक्सा ल्याएको छु। घर भन्नाले हामी सबैलाई थाहा छ कि घर चाहिँ एउटा यस्तो सुरक्षित ठाउँ हो जहाँ चाहिँ जीवित प्राणीहरूले बास गर्ने गर्छन्। त्यसमध्येमा तपाईँ र म एउटा चेतनशील प्राणी हो। घरले के गर्छ भन्दाखेरि चाहिँ सुरक्षा दिने काम गर्छ। तातो, चिसो, चोरी, डकैती, यो सबै कुराबाट चाहिँ हामीलाई के गर्छ? सुरक्षा दिने काम गर्छ। अनि यो घरभित्र बस्ने व्यक्तिहरू कस्तो हुनुपर्छ? त्यही पनि हामी एउटा प्रभुलाई विश्वास गर्ने व्यक्ति, एउटा विश्वासी परिवार, एउटा क्रिस्चियन, विभिन्न तरिकाले मान्छेले हामीलाई चिन्ने गर्छन्। अनि यो घरलाई, सुन्दर घरलाई ईश्वरीय घर बनाउनको निम्ति तपाईँ र मैले त्यो घरभित्र बसिसके पछाडि कस्तो प्रकारको जीवन जिएको प्रभुलाई मनपर्छ त? त्यो कुराहरू आज तपाईँ र मैले हेर्न गइरहेका छौँ। हुन्छ, पोइन्ट नम्बर 1 मा हामी इसाईहरूको घर परमेश्वरको राज्य र धार्मिकतालाई खोज्ने घर हुनुपर्छ। परमेश्वरले चाहनु भएको मेन कुरा के हो भन्दा चाहिँ, जब तपाईँ र म एउटा विश्वासी भएको कारणले गर्दा वचनले तपाईँ र मलाई त्यही कुरा भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। येशू ख्रीष्टले मत्ती 6:33 पदमा आज यो शिक्षा दिनुभयो। अनि तपाईँ र म एउटा इसाई परिवारमा भएको कारणले गर्दा इसाई परिवारको घर चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोज्ने घर हुनुपर्छ। यो चाहिँ परमेश्वरलाई एकदमै मनपर्छ। तपाईँ अनि मैले परमेश्वरको राज्य र धार्मिकतालाई कतिको खोज्दैछौँ त्यो मलाई थाहा छैन।
मैले यो नक्साबाट केही कुरा बताउन चाहेको भने चाहिँ यहाँ मानिसहरू मिलेर परमेश्वरको राज्यलाई खोजिरहेको, अनि एकजना छोरी मान्छेले चाहिँ परमेश्वरको धार्मिकतालाई खोजिरहेको एउटा प्रार्थनाद्वारा। जब तपाईँहरू म बिहानै उठ्छौँ, त्यहाँदेखि हाम्रो परमेश्वरको राज्यलाई खोज्नका लागि सुरुवात हुन्छ। कतिजनाको बानी हुन्छ बिहानै उठ्ने बित्तिकै मोबाइल चलाउने, होइन, कतिको के हेर्ने के हेर्ने बानी हुन्छ। तर तपाईँ र मेरो परमेश्वरले भनेअनुसार उहाँको राज्य र धार्मिकतालाई हामी खोज्न चाहन्छौँ भने चाहिँ पहिले परमेश्वरको वचन, प्रार्थना, यो कुराद्वारा परमेश्वरलाई हामीले खोज्न सक्छौँ। जब त्यो कुरा खोज्ने घर हामी हुन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई हामीलाई चाहिने आत्मिक, भौतिक, शारीरिक आशिषहरू उहाँले थप्दै लानुहुन्छ। हालेलुया। तपाईँ र मैले कसलाई खोज्दैछौँ? परमेश्वरको राज्यलाई खोज्दैछौँ कि संसारको राज्यलाई? हामीले एकदमै ध्यान दिनुपर्छ। परमेश्वरले चाहनुहुन्छ सबै कुरालाई छोडेर, चाहे हामी जस्तै बिजी भए तापनि, जस्तै थाकेको अवस्था भए तापनि उहाँको राज्य र धार्मिकतालाई खोजेको उहाँ चाहनुहुन्छ। हामी सबैजना धेरै जस्तो काम गर्छौँ, हामी गलेको हुन्छौँ, घरमा आउँछौँ, कतिजनाले प्रार्थना नगरिकन सुत्छौँ, कतिजनाले वचनै अध्ययन नगरिकन सुत्छौँ। त्यो परमेश्वरको राज्य र धार्मिकतालाई खोजेको भएन प्रिय मित्र हो। तर हामी जस्तै परिस्थितिमा पनि, चाहे गलेको होस्, चाहे बिरामी अवस्थामा होस्, चाहे थाकेको होस्, त्यो समयमा पनि जब तपाईँ र मैले केही समय निकालेर परमेश्वरको राज्य र धार्मिकतालाई खोज्छौँ भने परमेश्वरले तपाईँ र मेरो परिवारमा आशिष दिनुहुन्छ। हालेलुया। तपाईँलाई यही उत्साह गराउन चाहन्छु प्रिय मित्र हो, सबैभन्दा पहिलो प्राथमिकता चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोज्ने घर तपाईँ र मैले निर्माण गर्नुपर्छ। आजको दिनसम्म तपाईँ र मैले यस्तो प्रकारको घर बनाउन सकेको थिएन भने म तपाईँलाई अहिले नै उत्साह गराउन चाहन्छु प्रिय मित्र हो, उहाँको राज्य र धार्मिकतालाई खोज्ने घर बनाउनको लागि तपाईँ र म आजदेखि जमर्को कस्नुपर्छ प्रिय मित्र हो। पोइन्ट नम्बर 2 मा हामी ईसाई परिवारको घर वचन अध्ययन गर्ने घर हुनुपर्छ अथवा वचनलाई पढ्ने घर हुनुपर्छ। जुन घरमा हामी बस्छौँ त्यो घरमा चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्ने घर हामीले बनाउनु एकदमै जरुरी रहेछ प्रिय मित्र हो। यो चाहिँ हाम्रो दैनिकी जीवनमा नभई नहुने कुराहरू हो, जुन कुराले चाहिँ तपाईँ र मेरो घरलाई निर्माण गर्ने काम गर्छ, जुन कुराले चाहिँ तपाईँ र मेरो जीवनलाई निर्माण गर्ने काम गर्छ, त्यो चाहिँ परमेश्वरको जीवित वचनलाई अध्ययन गर्ने घर हुनुपर्छ। सानो डिभोसन गरेर हुन्छ कि, परिवार भेला भएर हुन्छ कि, पर्सनल हुन्छ कि, तपाईँ र मैले प्रभुको वचनलाई अध्ययन गर्ने बानी बसाल्नुपर्छ। मैले घरिघरि उदाहरण दिने गर्छु। यो हाम्रो भौतिक पेटलाई भर्नको लागि हामीले दिनमा 4-5 पटक हामीले खानेकुराहरू खान्छौँ, विभिन्न कुराहरू खान्छौँ र हाम्रो यो पेटलाई के गर्छौँ, हामी भर्छौँ। त्यसरी नै हाम्रो यो आत्मिक पेटलाई भर्नको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको जीवित वचनलाई दैनिक रूपमा खानु एकदमै जरुरी छ। खानु भन्नाले फेरि बाइबलको पन्ना च्यातेर कम कम पानीसँग निल्नु भनेको होइन मैले प्रिय मित्र हो, तर यसलाई अध्ययन गर्नुपर्ने, यसलाई पढ्नुपर्ने, जसले गर्दा तपाईँ र मलाई एकदमै मजबुत बनाउनुहुन्छ आत्मामा। यहाँ यसरी लेखेको छ यहोशू 1:8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले यहोशूलाई यो वचनहरू दिनुभयो। तपाईँ र मैले चाहिँ के गर्नु पर्दो रहेछ भन्दा हाम्रो यो ओठबाट चाहिँ परमेश्वरको वचनलाई हट्न दिनु हुने रहेन रहेछ। दैनिक जीवनमा तपाईँ र मैले प्रभुको वचनलाई अध्ययन गर्ने बानी बसाल्नुपर्छ। अध्ययन गर्ने घर तपाईँ र मैले निर्माण गर्नुपर्छ प्रिय मित्र हो। कतिजनाको घरमा त सायद बाइबलको कुराहरू हप्ता दिनमा मात्रै, जब सेवा आउने बेला मात्रै कहाँ छ हो भनेर यसो टकटकाएर चर्च आउने बेला मात्रै छुइन्छ होला प्रिय मित्र हो। यदि हामी त्यसो गर्दैछौँ भने तपाईँ र मेरो आत्मा एकदमै भोकाइरहनु भएको हुन्छ र यो आत्मालाई पनि भोक लाग्छ प्रिय मित्र हो। अनि यो भोकलाई मेटाउनको लागि चाहिँ परमेश्वरको वचन तपाईँ र मैले दैनिक रूपमा लिनुपर्छ। हालेलुया। कतिको परिवारमा, तपाईँ र मेरो परिवारमा कतिको यो बाइबल अध्ययन हुन्छ मलाई थाहा छैन, तर मेरो आफ्नै पर्सनल लाइफमा चाहिँ चाहे म गलेको होस् चाहे थाकेको होस्, म पढ्न चाहिँ पढ्छु। तपाईँलाई पनि यही उत्साह गराउन चाहन्छु, जस्तै परिस्थितिमा पनि जब तपाईँ र मैले प्रभुको वचनलाई पालन गर्दै, प्रभुको वचनले भनेको कुरालाई हामी मनन गर्दै जब हामी बाइबल अध्ययन गर्छौँ भने चाहिँ हामीलाई धेरै प्रभुले आशिष गर्नुहुन्छ, धेरै कुरा उहाँले सिकाउँदै लानुहुन्छ। अनि धेरै पढ्ने व्यक्ति चाहिँ धेरै बुद्धिजीवी बन्दै जान्छ, धेरै कुरा उसले शिक्षा हासिल गर्छ। अनि उसले हासिल गरेको कुराले अर्कालाई धेरै के गर्छ, आशिष पुग्न सक्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा तपाईँ र म हाम्रो इसाई परिवारको घर चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि चाहिँ प्रभुको वचनलाई अध्ययन गर्ने घर हामीले निर्माण गर्नुपर्ने रहेछ। श्रीमान श्रीमती सँगै बसेर हुन्छ कि, छोराछोरीहरूसँग सँगै बसेर हुन्छ कि, छोटो डिभोसन गरेर हुन्छ कि, त्यसको उल्था गर्न आएन भने पनि, प्रकाश बाँड्न आएन भने पनि, एटलिस्ट तपाईँ र मैले त्यसलाई उच्च स्वरले पाठ मात्रै गऱ्यौँ भने पनि त्यो एउटा आशिषको कुरा हो प्रिय मित्र हो। त्यो बानी तपाईँ र मैले बसाल्नुपर्छ प्रिय मित्र हो। जब त्यो कुरा गर्छौँ, परमेश्वरले मन पराउने घर भनेको चाहिँ उहाँको वचनलाई दैनिक जीवनमा तपाईँ र मैले पढ्ने घर बनाउनु पर्ने रहेछ। मलाई थाहा छैन कतिको परिवारमा प्रभुको वचन अध्ययन हुन्छ, कतिकोमा हुँदैन। तर जसकोमा हुन्छ परमेश्वरले आशिष गरून्, जसकोमा हुँदैन तपाईँले सुरु गर्नुहोस्। यदि कतिजनाले बाइबल पढ्न जान्नुहुन्न भने अहिले विभिन्न माध्यमहरू छ, युट्युबमा लगाएर तपाईँले सुन्न सक्नुहुन्छ, अडियो बाइबल छ, भिडियो बाइबल छ, विभिन्न बाइबलहरू तपाईँ र मैले यो इन्टरनेटको थ्रुबाट परमेश्वरले तपाईँ र मलाई आशिषको रूपमा दिनुभएको छ। तर पनि कतिचोटि तपाईँ र मैले त्यो कुरालाई पर राखेर धेरै जस्तो संसारको कुरामा हामी रमझम गरिरहेको हुन्छौँ प्रिय मित्र हो। अनि प्रभु एकदमै हामीप्रति दुखित हुनुहुन्छ। हाम्रो यो आत्मालाई तृप्त बनाउनको लागि चाहिँ तपाईँ र मैले दैनिकी हिसाबमा प्रभुको वचनलाई अध्ययन गर्ने घर निर्माण गर्ने एकदमै जरुरी छ। प्रभुले तपाईँ र मलाई त्यही कुराको आह्वान गर्नुहुन्छ प्रिय मित्र हो। पोइन्ट नम्बर 3 मा हुन्छ, यहाँ पोइन्ट नम्बर 3 मा हामी इसाई परिवारको घर प्रार्थनाको घर हुनुपर्छ। इसाई परिवारको घर चाहिँ प्रार्थनाको घर हुन एकदमै जरुरी छ प्रिय मित्र हो। कतिको परिवारमा प्रार्थना हुँदैन, तर प्रभुले चाहनुहुन्छ प्रार्थना गरेको प्रिय मित्र हो। किनभने उहाँले यसरी भन्नुभयो, मत्ती 21:13 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। कतिको परिवारमा प्रार्थनाको वेदीहरू हुँदैन प्रिय मित्र हो। म गलेको छु, म थाकेको छु, म सुत्छु, भोलि गर्छु, यसरी हामीले परमेश्वरदेखि हामी टाढा टाढा गइरहेको हुन्छ प्रिय मित्र हो। तर तपाईँ र मेरो यो प्रार्थनाको जीवन जिउनको लागि परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ। मेरो घर चाहिँ एउटा प्रार्थनाको घर हुनुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ प्रिय मित्र हो। त्यहाँ मैले केही नक्साहरू पनि ल्याएको छु जो चाहिँ परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरिरहनु भएको छ। तपाईँ र मेरो घरभित्र पनि यसरी परिवार मिलेर प्रार्थना हुन एकदमै जरुरी छ। जहाँ प्रार्थना हुन्छ त्यहाँ परमेश्वरले मिराकल्सको कामहरू गर्नुहुन्छ। प्रार्थनामा धेरै छुटकारा छ, चङ्गाई छ। यो कुरा हामी सबैलाई थाहा छ प्रिय मित्र हो। यदि तपाईँ र मेमा प्रार्थना भएन भने शैतानले तपाईँ र मलाई धेरै एट्याक गर्छ, धेरै विनाशमा पुर्याउनको लागि तपाईँ र मेरो पछि पछि लागिरहेको हुन्छ। तपाईँलाई थाहा छ, जब तपाईँ र म गाडी कुदाउँदै जाँदा यदि बाइचान्स तपाईँ र मैले झुक्किएर पनि प्रार्थना नगरिकन गाडी कुदाएको छौँ भने शैतानले त्यहाँ धेरै एक्सिडेन्टमा पराउनको लागि उसले एट्याक गर्छ प्रिय मित्र हो। कतिजनाको त त्यसरी एक्सिडेन्ट पनि भएको छ। तपाईँ र म विश्वासी भएको कारणले गर्दा हामीले कहिले पनि बिर्सिनु हुँदैन। चाहे हामीले आँखा हेरेर होस्, चाहे आँखा चिम्मा गरेर होस्, जसरी भए तापनि हामीले प्रार्थना गर्न कहिले छोड्नु हुँदैन। हामी इसाई परिवारको घर चाहिँ एउटा प्रार्थना गर्ने घर हुनुपर्छ। संसारको मानिसले त बिहानै उठेर आफ्नो आफ्नो तरिकाले उनीहरूले आफ्नो भगवान्लाई अथवा आफ्नो ईश्वरलाई उनीहरूले के गर्छन्, पाठ पूजा गरेर उनीहरूले प्रार्थना गर्छन् भने तपाईँ र मलाई त संसार परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, उहाँको सन्तान हुने हक र अधिकार दिनुभयो, उहाँको छोराछोरी भइसके पछाडि तपाईँ र मैले प्रार्थना गर्नु पर्दैन र? दुःखको कुरा छ प्रिय मित्र हो। म गलेँ भनेर बहाना बनाउँछौँ, सुतेर पनि प्रार्थना गर्दा हुन्छ प्रिय मित्र हो। प्रार्थना गर्नको लागि कुनै पनि त्यहाँनिर रिस्ट्रिक्सन छैन। जसरी जहाँ जतिखेर पनि तपाईँ र मैले प्रार्थना गर्न सक्छौँ प्रिय मित्र हो। अनि परमेश्वरले चाहनु भएको चाहिँ तपाईँ र मेरो घर प्रार्थनाको घर हुनुपर्छ। हालेलुया। प्रार्थनाको घर हुन एकदमै जरुरी छ प्रिय मित्र हो। तर कतिजनाले प्रार्थनाको घरको साटो यहाँ भनेअनुसार डाकुहरूको अड्डा बनाएको छ भनेको छ। त्यो डाकुहरूको अड्डामा के हुन्छ? झै झगडा, मोज मजा।
यस्तै कुराले भरिरहेको हुन्छ, संसारको रमझम। यो कुरा परमेश्वरलाई मन पर्दैन। हामी सबैलाई थाहा छ, जब येशू ख्रीष्ट उहाँनिर मन्दिरमा जाँदै गर्दा त्यहाँनिर धेरै बेचबिखनहरू गरिरहेको देख्नुभयो। अनि उहाँले गएर त्यो सबै भत्काइदिनु भयो, लडाइदिनु भयो। अनि उहाँले भन्नुभयो, मेरो भवन चाहिँ के हुनुपर्छ अरे? मेरो घर चाहिँ प्रार्थना घर हुनुपर्छ भनेर उहाँले भन्नुभयो। तर तिमीले के गरेका छौ? यो भवनलाई चाहिँ डाकुहरूको अड्डा बनाएका छौ भन्नुभयो। कतिचोटि हामी विश्वासीको घरभित्र प्रार्थनाको हुनुको साटो अर्कै कुरा भइरहेको हुन्छ प्रिय मित्र हो। मोजमजाको कुरा भइरहेको हुनसक्छ, संसारको रमझम भइरहन सक्छ, त्यो परमेश्वरलाई मन पर्दैन। तर परमेश्वरलाई मन पर्ने भनेको चाहिँ उहाँलाई प्रार्थना गरेर उहाँसँग नजिक गएर उहाँसँग सङ्गतिमा रहेको परमेश्वरलाई मनपर्छ। अनि त्यो ईश्वरीय घर बनाउनको निम्ति तपाईँ र मैले दैनिकी जीवनमा हाम्रो घरमा प्रार्थना गर्न एकदमै जरुरी छ। बाइबलमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले प्रार्थना गर्नुभएको छ। अनि आज तपाईँ र म पनि प्रार्थनाको योद्धा हुन एकदमै जरुरी छ। प्रार्थनाले, तपाईँ र म यो ठाउँमा गरेको प्रार्थनाले संसारभरि काम गर्छ प्रिय मित्र हो। हामी शरीरमा छौँ, संसारमा छौँ, हामी तुरुन्तै शरीरमा हामी त्यहाँ पुग्न सक्दैनौँ। हामी अहिले यहाँनिर छौँ कोलम्बसमा, हामी शरीरमा तुरुन्तै एक्रोनमा जान सक्दैनौँ उदाहरणको लागि। तर जब तपाईँ र मैले यहाँ बसेर घोडामा प्रार्थना गर्छौँ, हामीले गरेको प्रार्थना त्यहाँनिर काम गर्नुहुन्छ परमेश्वरले। हालेलुया। अनि प्रार्थनामा शक्ति र चङ्गाइ भएको कारणले गर्दा तपाईँ र मेरो प्रार्थनाको वेदी निर्माण गर्दै जानुपर्छ प्रिय मित्र हो। परिवार, इसाई परिवारको घर चाहिँ एउटा प्रार्थनाको घर हुन जरुरी छ। परमेश्वरले त्यो कुराहरू आज खोज्दै हुनुहुन्छ प्रिय मित्र हो। पोइन्ट नम्बर 4, हामी इसाई परिवारको घर चाहिँ आराधना गर्ने घर हुनुपर्छ, परमेश्वरलाई महिमा चढाउने घर हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको कारण पनि उहाँलाई आराधना, प्रशंसा, उहाँलाई महिमा दिनको निम्ति उहाँले के गर्नुभयो? तपाईँ र मलाई आफ्नै स्वरूप र प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो प्रिय मित्र हो। तर कतिजनाको घरमा आराधना हुनको साटो अर्कै कुरा भइरहेको हुनसक्छ, मोजमजाको कुराहरू चाहिँ भइरहेको हुनसक्छ प्रिय मित्र हो, रमझमको कुराहरू भइरहेको हुनसक्छ। तर परमेश्वरले चाहनुहुन्छ मेरो छोराछोरीहरूले मसँग समय बिताएको, मलाई धन्यवाद दिएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दा यूहन्ना 4:23 र 24 पदमा परमेश्वरले भन्नुभयो, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो। हामीले भोलिको लागि पर्खिनु पर्दैन, म भोलि गर्छु परमेश्वरलाई भन्नु पर्दैन प्रिय मित्र हो। आजदेखि तपाईँ र मैले सुरु गर्नुपर्छ। जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ प्रिय मित्र हो। परमेश्वरले तपाईँ र मलाई आफैले निर्माण गर्नुभयो, आफैले सृष्टि गर्नुभयो उहाँलाई आराधना गर्नको लागि। अनि कतिचोटि हामीलाई आराधना गर्न गाह्रो हुन्छ। म त जान्दिनँ हो, फलानाले यस्तो मजाले गीतहरू गाउन जान्दिनँ, फलानाले यस्तो उफ्री उफ्री नाच्न जान्दिनँ, म कसरी आराधना गर्नु? सायद कतिजनाको यस्तो प्रश्न छ भने नि प्रिय मित्र हो, तपाईँहरू मैले जसरी जान्दछौँ त्यसरी परमेश्वरलाई महिमा दिएको उहाँ चाहनुहुन्छ। अर्कालाई हेर्ने होइन प्रिय मित्र हो, अर्काले यस्तो म गीत गाउन जान्दिनँ भन्ने होइन। तपाईँले जस्तो तरिकाले जान्नुहुन्छ त्यही तरिकाले तपाईँलाई परमेश्वरले हेरिरहनु भएको हुन्छ। हामीले जस्तो तरिकाले आराधना गरे तापनि हामीले हृदयबाट गर्दैछौँ कि मान्छेलाई देखाउनका लागि उफ्रिरहेको छौँ, त्यो त परमेश्वरलाई थाहा छ प्रिय मित्र हो। तर कतिचोटि तपाईँ र मैले चाहिँ मान्छेलाई देखाउनका लागि, मान्छेबाट सेबासी पाउनका लागि त्यो तरिकाले गरिरहेको छौँ भने चाहिँ त्यसले काम दिँदैन। हाम्रो परमेश्वर चाहिँ गोलमोलको परमेश्वर हुनुहुन्न, उहाँले हृदयलाई जाँच्ने परमेश्वर भएको कारणले गर्दा तपाईँ र मैले चाहे प्रार्थना गर्न मजाले नआओस्, चाहे मजाले नाच्न नजानौँ, तर तपाईँ र मैले साँचो हृदयले प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई छुटकारा दिनुभयो, सबै परिस्थितिबाट जोगाउनु भयो, धन्यवाद प्रभु तपाईँलाई। जब तपाईँ र मैले यही तरिकाले पनि प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद दियौँ भने पनि परमेश्वर खुसी हुनुहुन्छ। हाम्रो घरमा आराधना हुँदैछ कि छैन प्रिय मित्र, याद गर्नुपर्छ। हामीले त्यो बानी बसाल्नुपर्छ, अथवा हाम्रो घर चाहिँ प्रार्थना गर्ने साथसाथै आराधना गर्ने घर पनि हुन एकदमै जरुरी छ। यसले चाहिँ हामीलाई एकदमै प्रभुको नजिक लाने काम गर्नुहुन्छ।
परमेश्वरले चाहनुहुन्छ मेरो छोराछोरीसँग समय बिताउनु उहाँ चाहनुहुन्छ। मेरो छोराछोरीहरू कहिले मसँग आउनुहुन्छ, मसँग गफ गर्नुहुन्छ, उनीहरूको मनमा लागेको कुरा मलाई बताउनुहुन्छ, अनि म उनीहरूको जवाबलाई दिउँ भनेर परमेश्वर जहिले पनि हामीप्रति उहाँको आँखा, उहाँको कानलाई एकदमै तयारी अवस्थामा राखेर बसिरहनु भएको हुन्छ प्रिय मित्र हो। तर तपाईँ र म चाहिँ परमेश्वरको बाटोमा जानु छोडेर यतातिर फर्केर हिँडिरहेको हुन्छौँ। परमेश्वरले भन्नुहुन्छ आऊ न हो छोराछोरी हो, हामीलाई वास्तै हुँदैन प्रिय मित्र हो। तर जो व्यक्ति परमेश्वरको आवाजलाई सुनेर पिताको चरणमा जान्छ, त्यो व्यक्तिलाई धेरै आशिषहरू परमेश्वरले राखिदिनु भएको छ। हामी इसाई भएको कारणले गर्दा हामी इसाई परिवारको घर चाहिँ एउटा आराधना, परमेश्वरलाई आराधना गर्ने घर हुनुपर्छ। चाहे त्यो 2 मिनट होस्, चाहे त्यो 5 मिनट होस्, चाहे त्यो आधी घन्टा 1 घन्टा जति किन नहोस्, हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई आराधना गर्ने बानी हाम्रो घरमा हामीले बसाल्नुपर्छ। परमेश्वरले त्यो कुराहरू मन पराउनुहुन्छ प्रिय मित्र हो। अनि हामी इसाई भएको कारणले गर्दा हामीले आराधनाको घरलाई निर्माण गर्नको लागि प्रभुसँग प्रार्थना गर्दै हामीले प्रभुलाई भन्नुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। पोइन्ट नम्बर 5, हामी इसाई परिवारको घर सुसमाचारको घर हुनुपर्छ। हेर्नुहोस् है, कतिको घरमा त सुसमाचार होइन, अर्कै समाचार भइरहेको हुन्छ, जसले गर्दा ए यो त विश्वासी हो भनेर पनि मान्छेले प्रश्न गर्छन् प्रिय मित्र हो। यहाँ मैले नक्साद्वारा है कुनै पनि व्यक्तिलाई प्रभुको बारेमा बाइबलबाट सुसमाचार प्रचार गरिरहेको कुरालाई मैले यहाँनिर ल्याएको छु। तपाईँ र मलाई परमेश्वरले त्यो अधिकार र जिम्मेवार दिनुभएको छ यीशुको राज्यको बारेमा सुसमाचार सुनाउनको लागि। हामीले गाह्रो अप्ठ्यारो मान्नु पर्दैन, हामीले शरम मान्नु पर्दैन प्रिय मित्र हो। यदि कुनै व्यक्तिले तपाईँ र मलाई परमेश्वरको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभएको थिएन भने हामी आज तपाईँ र म यस भवनमा हुने थियौँ न, संसारमा रमाइरहेको हुन्थ्यौँ, संसारको मोज मजामा हामी हुन्थ्यौँ प्रिय मित्र हो। तर प्रभुलाई धन्यवाद जसले प्रभुको जनहरूलाई पठाउनु भयो हामीलाई उहाँको राज्यको बारेमा बताउनको लागि, सुसमाचार सुनाउनको लागि ट्याक्स लिएर घर घरमा पठाउनु भयो प्रिय मित्र हो। अनि ती विद्वान प्रभुको दास दासीहरूलाई धन्यवाद जसले घोडामा गएर हाम्रो लागि प्रार्थना गर्नुभयो। त्यो प्रभुको दास दासीहरूलाई धन्यवाद जसको फलस्वरूप आज तपाईँ र मैले उहाँलाई महिमा, उहाँलाई प्रशंसा चढाउनको लागि यसरी प्रभुको उपस्थितिमा आउनको लागि समय परमेश्वरले राखिदिनु भयो। कतिचोटि तपाईँ र मलाई सुसमाचार प्रचार गर्न धेरै गाह्रो हुन्छ प्रिय मित्र हो। तर यहाँनिर पाउलले यसरी भनेका छन्, रोमी 1:16 पदमा यसरी भनेका छन्, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूको निम्ति पनि भनेर पाउलले यहाँनिर रोमीको पुस्तकमा बताउनु भएको छ प्रिय मित्र हो। तपाईँ र मैले जस्तो तरिकाले जान्दछौँ त्यही तरिकाले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुपर्छ। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ, यीशुमा उद्धार र मुक्ति छ, यीशु चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, तपाईँको पाप सित्तैमा क्षमा गर्नुहुन्छ, अनन्त स्वर्गमा लानुहुन्छ। यति मात्रै तपाईँ र मैले भन्यो भने पनि काफी हुन्छ प्रिय मित्र हो। तर कतिचोटि तपाईँ र म यो भन्नको लागि पनि हामी डराइरहेको हुन्छौँ, भा मलाई के भन्ला कि, भा मेरो सम्बन्धमा बिछोड होला कि। यो प्रश्नले गर्दा तपाईँ र मलाई एकदमै भन्नको लागि, परमेश्वरको राज्यको बारेमा भन्नको लागि शैतानले रोकिरहेको हुन्छ। तर तपाईँ र म उत्साह गराउन चाहन्छु प्रिय मित्र हो, परमेश्वरको राज्यको बारेमा तपाईँ र मैले प्रचार गर्न कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि पछि सर्नु हुँदैन। त्यसै कारणले गर्दा जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई उहाँले अधिकार र जिम्मेवार दिनुभयो। जब मत्ती 28:19 र 20 पदमा उहाँले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो अधिकार र जिम्मेवार दिनुभयो प्रिय मित्र हो। आज तपाईँ र मलाई पनि त्यही अधिकार र जिम्मेवार आज छ। मैले पढेको छुइनँ, म त जान्दिनँ भनिरहनु पर्दैन प्रिय मित्र हो। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ यति मात्रै भनिदिनु भने पुग्छ। यदि यीशुको बारेमा डिटेल हिसाबमा उनीहरूले जान्न चाहनुभयो भने तपाईँले प्रभुको दास दासीहरूसँग सम्पर्क गराइदिनुहोस्। आउनुहोस्, हाम्रो मण्डलीमा तपाईँलाई स्वागत छ, आएर बुझ्न सक्नुहुन्छ भनेर तपाईँले बताइदिनुपर्छ प्रिय मित्र हो। हामी इसाईको घर चाहिँ परमेश्वरको सुसमाचार सुनाउने घर हुनु एकदमै जरुरी छ। कतिचोटि मान्छेहरू सट्टै भित्र आउँदाखेरि त्यहाँ प्रभुको महिमा हुनुपर्ने ठाउँमा अर्कै कुरा भइरहेको कारणले गर्दा प्रश्न उठ्छ, यो इसाईको घर हो त? याद गरौँ प्रिय मित्र, तपाईँ र मेरो घर एउटा सुसमाचारको घर बनिँदैछ त? यदि छैन भने म तपाईँलाई उत्साह गराउन चाहन्छु, हाम्रो घरलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाउने घर बनाउनका लागि परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हामी कहिले पनि शरम मान्नु हुँदैन परमेश्वरको राज्यको बारेमा भन्नको लागि। यदि कुनै पनि व्यक्तिले हामीलाई आएर नसुनाइदिनु भएको भए, ती व्यक्तिहरूले शरम मानेर हामीलाई परमेश्वरको राज्यको बारेमा नबताउनु भएको भए सायद तपाईँ र म अहिले यस भवनमा हुने थिएनौँ होला। तपाईँ र मलाई प्रभुको वचनले भन्दै हुनुहुन्छ प्रिय मित्र हो, हाम्रो घरलाई चाहिँ एउटा सुसमाचारको घर बनाउनु पर्छ। हामीले जस्तो तरिकाले जानिन्छ त्यस्तै तरिकाले तपाईँ र मैले के गर्नुपर्छ, परमेश्वरको राज्यको बारेमा हामीले बताउनु एकदमै जरुरी छ। तपाईँ र मैले शरम मान्नु पर्दैन प्रिय मित्र हो। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। जब तपाईँ र मैले इच्छा गर्छौँ, जब तपाईँ र मैले चाहना गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो इच्छा र चाहनालाई उहाँले पुरा गर्नुहुन्छ। हामीले पढिरहनु पर्दैन, हामीले लेखिरहनु पर्दैन। जब येशू ख्रीष्टले आफ्नो 12 जना चेलालाई उहाँले छान्दाखेरि पढेको व्यक्तिलाई उहाँले गएर छान्नु भएन। पहिले जाल हानिरहेको, जाल तुनिरहेको, कर उठाइरहेको त्यस्तो व्यक्तिलाई परमेश्वरले के गर्नुभयो त? उहाँको राज्यको बारेमा प्रचार गर्नका लागि उहाँले चुन्नुभयो। अनि उहाँले बिस्तारै उहाँको राज्यको बारेमा प्रचार गर्न सिकाउनु भयो, अधिकार दिनुभयो, जिम्मेवार दिनुभयो। आज तपाईँ र मलाई पनि इसाई भएको कारणले गर्दा त्यो अधिकार र जिम्मेवार दिँदै हुनुहुन्छ यीशुको राज्यको बारेमा बताउनका लागि। हामीले जस्तो तरिकाले जान्दछौँ त्यही तरिकाले हामीले यीशुको बारेमा भन्न एकदमै जरुरी छ। पोइन्ट नम्बर 6, हामी इसाई परिवारको घर अतिथि सत्कार गर्ने घर हुनुपर्छ। परमेश्वरले चाहनु भएको हामीले अतिथिलाई सत्कार गर्ने घर हुनुपर्छ। कतिको घरमा आउने बित्तिकै फल्ना व्यक्ति आउँदैछ नै भनेर देख्ने बित्तिकै दैलो उगार्दैनन् प्रिय मित्र हो। कतिले त घरमा क्यामेरा राखेको हुन्छ होइन, रिङ बजाउने बित्तिकै क्यामेरामा हेर्छन्, आफूलाई मन परेको व्यक्ति भने दैलो खोल्छन्, नभए चुपचाप लाएर भित्रै बस्छन्। यो दुःखको कुरा हो प्रिय मित्र हो। तर वचनले त्यसो भन्दैन। तपाईँ र म चाहिँ एउटा इसाई भएको कारणले गर्दा चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस्, उनीहरूलाई हामीले सत्कार गर्नुपर्छ। बाइबलले तपाईँ र मलाई त्यो कुरा सिकाउनुहुन्छ। किनभने जसले तिमीहरूलाई ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाममा एक कचौरा पानी पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। मर्कुस 9:41 पदमा हेऱ्यो भने त्यहाँ माथि मैले नक्साबाट पनि है अतिथिलाई सत्कार गरिरहेको अनि गिलासमा पानी दिइरहेको कुराहरू मैले ल्याएको छु। यसले चाहिँ तपाईँ र म एउटा इसाई भएको कारणले गर्दा हामीले चाहे जस्तै व्यक्ति आए तापनि हामीले स्वागत गर्नुपर्ने कुरा। तर हामीले याद पनि गर्नुपर्छ अतिथि सत्कार गर्दाखेरि जो पाए त्यही नजानेको त्यस्तै चोरी डकैती गर्ने व्यक्तिहरू पनि आउँछन् प्रिय मित्र हो। त्यसको लागि पनि परमेश्वरले तपाईँ र मलाई ज्ञान र बुद्धि दिनुभएको छ। हामीले बिस्तारै निहालेर कुन व्यक्तिले हामीलाई कस्तो तरिकाले हेरिरहेको छ त्यो पनि तपाईँ र मैले याद गर्नुपर्छ। अनि मात्रै हामीले सत्कार गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। तर वचनले भनेअनुसार हामी इसाईको घर चाहिँ अतिथि सत्कार गर्ने, कुनै पनि पाहुनालाई निमन्त्रण गर्ने घर हुनु एकदमै जरुरी छ। त्यो घर निर्माण भएको परमेश्वर चाहनुहुन्छ। अब त्यो घरलाई कतिको तपाईँ र मैले निर्माण गर्दैछौँ त्यो तपाईँहरूलाई थाहा छ अनि मलाई थाहा छ। तर परमेश्वरले चाहनुहुन्छ तपाईँ र मैले चाहिँ अतिथि सत्कार गर्ने घर निर्माण गर्ने एकदमै जरुरी छ। पोइन्ट नम्बर 7, हामी इसाई परिवारको घर कुनै भेदभाव नदेखाउने घर हुनुपर्छ। हेर्नुहोस् है, हामी इसाई परिवारको घर कुनै भेदभाव नदेखाउने घर हुनुपर्छ। अहिले हामी यीशुमा आइसके पछाडि पनि कतिजनाले त ठुलो जातको, त सानो जातको, त अग्लो, त होचो, त धनी, त गरिब, यस्तो भेदभाव अझै पनि कति ठाउँमा भइरहेको छ। अझै तामाङ तामाङ एक ठाउँ भेला भएर सेवा गर्ने अरे, गुरुङ गुरुङ एक ठाउँ भेला भएर सेवा गर्ने अरे, त्यसरी नै अरू अरू जात जात भेला भएर सेवा गर्ने अरे। यो चाहिँ के भयो त? क्रिस्टको एकता देखिँदैन प्रिय मित्र हो। त्यहाँ चाहिँ भेदभावको कुरा देखिन्छ। तर हामी इसाई परिवारको चाहिँ त्यो भेदभाव देखाउने घर हामीले निर्माण गर्नु हुँदैन। हामी क्रिस्टको सन्तान भएको कारणले गर्दा, यूहन्नाको 12 पद अनुसार उहाँलाई ग्रहण गरेको कारणले गर्दा हामी उहाँको सन्तान हौँ, चाहे जुनै जात किन नहोस्। हामी एउटै, हामी दुई जात मात्रै छौँ, स्त्री र पुरुष।
त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। तर अरू जति पनि जातहरू छन् नि अहिले संसारमा मान्छेले बनाएको राखेका, अझै पनि हामी इसाईमा आएर यीशुलाई विश्वास गरेर त्यो भेदभाव हामीले गरिरहेको छौँ भने क्रिस्टको महिमा हुँदैन प्रिय मित्र हो। त्यो घर आशिषित हुँदैन जसले भेदभाव गर्छ। अनि तपाईँ र मेरो परमेश्वरले चाहनुभएको घर भेदभाव गर्ने घर होइन, तर आदर गर्ने, प्रेम गर्ने, सहयोग गर्ने घर भएको परमेश्वर चाहनुहुन्छ। मेरो भाइ हो, प्रभु येशू क्रिस्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ भनेर यहाँ याकुबको पुस्तकमा प्रेरित याकुबले भन्नुहुन्छ 2:1 पदमा। हामीले विचार गरौँ, सायद तपाईँ र मैले कतै भेदभाव त गर्दै छैनौँ। त्यो त अझै पनि सानो जातको, म त अझै पनि ठुलो जातको भन्दै कतै भेदभाव गरिरहेको छैनौँ। अझै पनि त्यस्तो प्रथाहरू संसारमा चलिरहेको छ प्रिय मित्र हो। हाम्रो इसाई समाजमा पनि यो कुराहरू कति ठाउँ भइरहेको हुनसक्छ। यदि हाम्रो घरलाई अझै पनि हामीले भेदभाव गर्ने घर बनाइरहेका छौँ भने चाहिँ हामीले तुरुन्तै स्टप गर्नुपर्छ। परमेश्वरलाई मन पर्दैन। तर परमेश्वरलाई मन पर्ने घर भनेको चाहिँ सबैलाई स्वागत गर्ने, सबैलाई एउटै नजरले हेर्ने घर परमेश्वरलाई मनपर्छ। तपाईँ र मैले कस्तो खालको घरलाई निर्माण गर्दैछौँ जुन घरमा परमेश्वरले आशिष दिनुहुन्छ? हामीले याद गर्नुपर्छ प्रिय मित्र हो। संसारमा हुँदा सायद हामीले भेदभाव गऱ्यौँ होला, प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि हामीले भेदभाव गऱ्यौँ होला। त्यतिखेर हामी अनपढ थियौँ होला, सायद अज्ञानी थियौँ होला, सायद परमेश्वरको साँचो प्रेमलाई हामीले बुझेको थियौँ होला, त्यो समयमा हामीले गऱ्यौँ। तर अहिले तपाईँ र मैले यीशुको प्रेमलाई बुझेको छौँ, यीशुको सन्तान हौँ भने हामीले थाहा पाइसकेका छौँ। अब पनि हामीले भेदभाव गर्छौँ भने चाहिँ ख्रीष्टको प्रेमले त्यो परिवारमा, त्यो घरमा राज गरेको हुँदैन। तपाईँ र मैले के गर्दैछौँ याद गर्नुहोस् प्रिय मित्र हो। पोइन्ट नम्बर 8, हामी इसाई परिवारको घर सबै मानिसको भलाइ गर्ने घर हुनुपर्छ। परमेश्वरलाई मनपर्ने, हेर्नुहोस् है, हामी इसाई भएको कारणले गर्दा अहिले भर्खरै मात्रै भने मैले भेदभाव देखाउने होइन, छुट्याउने होइन, तर सबै मानिसलाई भलाइ गर्ने घर निर्माण हुन एकदमै जरुरी छ। पाउल प्रेरितले भन्नुहुन्छ गलाती 6 अध्यायको 10 पदमा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। हेर्नुहोस् त, त्यहाँ माथि मैले नक्सा ल्याएको छु, कुनै पनि व्यक्ति माग्न बसिरहेको छ है, केही कुरा दिएर भलाइ गरेको, अलि तलतिरपट्टि कुनै मान्छेहरू भोकै छन् सडकमा, खानेकुरा दिएर भलाइ गरेको। तपाईँ र मैले अहिले राइट टाइम हो यो भलाइ गर्ने समय प्रिय मित्र हो। यो लकडाउनको कारणले गर्दा कतिको जब छैन, कति घरबिन भएर सडकमा मानिसहरू अलपत्र भएर बसेको अवस्थाहरू छ। अनि तपाईँहरूमा परमेश्वरको सन्तान, उहाँको छोराछोरी भएको कारणले गर्दा हामीले यही टाइम हो भलाइ गर्नको लागि, मुठी खोल्नको लागि। हामीसँग पैसा टन्नै ब्याङ्कमा हुनसक्छ, गोजीमा हुनसक्छ, तर त्यसले प्रभुको महिमा गर्न चाहन्छ भने नि प्रिय मित्र हो, यस्तो व्यक्तिहरूको लागि तपाईँ र मैले याद गर्नुपर्छ। यहाँ विशेष भनेको छ हामी विश्वासी परिवारहरूको लागि, जो एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, जसको चाहिँ केही पनि गर्ने अवस्था छैन, त्यस्तो व्यक्तिहरूलाई तपाईँ र मैले वास्ता गर्नुपर्ने। तपाईँ र मेरो घर एउटा इसाईको घर भएको कारणले गर्दा हाम्रो जीवनबाट भलाइ हुन एकदमै जरुरी छ। भलाइको जीवन हामीले जिउन एकदमै जरुरी छ। जति तपाईँ र मैले यो संसारमा भलाइको काम गर्छौँ, त्यसको इनाम परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। जुन कुरा तपाईँ र मैले अहिले छर्दैछौँ, त्यसकै कट्नी हामीले तपाईँ र मैले पछि गर्नुपर्छ प्रिय मित्र हो। गलाती 6 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरको खाल्टा हुँदैन, मानिसले जे कुरा रोप्छ त्यसकै कट्नी गर्नुपर्छ भनेको छ। अहिले तपाईँ र मैले भलाइको कुरालाई रोप्दैछौँ भने पछि गएर हामीले भलाइकै कट्नी गर्नुपर्छ प्रिय मित्र हो। यदि लोभको कट्नी हामीले, लोभको कुरालाई हामीले रोप्दैछौँ भने त्यसकै कट्नी गर्नुपर्छ तपाईँ र मैले। तर परमेश्वरले चाहनुहुन्छ मेरो छोराछोरीहरूले भलाइ गरेको, अनि हामी इसाईको घर पनि भलाइ गर्ने घर हुनुपर्छ। भलाइ गर्ने विभिन्न तरिका र माध्यमहरू छ प्रिय मित्र हो। जसरी पनि हामीले भलाइ गर्न सकिन्छ। त्यहाँ नक्साले बताएअनुसार हामीले दिएर, कसैलाई खुवाएर, कसैलाई केही कुरा सहयोग गरेर विभिन्न तरिकाले तपाईँ र मैले भलाइ गर्न सक्छौँ। अनि हामी इसाई परिवारको घर चाहिँ भलाइ गर्ने घर भनेर चिन्नुपर्छ। जहाँ तपाईँ र मैले भलाइ गर्छौँ त्यहाँ परमेश्वरको आशिषले कहिले पनि छोड्दैन। जो व्यक्तिले तपाईँले दिनुहुन्छ, प्रभुको निम्ति तपाईँले छर्नुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले आशिष गरिरहनुहुन्छ। त्यो व्यक्तिलाई मात्रै थाहा छ जुन व्यक्तिले दिइरहनु भएको छ। हालेलुया, प्रभुलाई महिमा भएको होस् प्रिय मित्र हो। पोइन्ट नम्बर 9, हामी इसाई परिवारको घर एकताको घर हुनुपर्छ। मैले त्यहाँ नक्सा ल्याएको छु, सबैजनाले अँगालो मारिरहेको होइन, परिवार मिलेर केही कुरा खाइरहेको, हामी चाहिँ एक छौँ है भनेर सबैजनाले सहमत दिएको कुराहरू। कतिको घरमा एकता हुन एकदमै गाह्रो हुन्छ, झैझगडा हुन्छ, कतिको विचारहरू मिल्दैन। तर प्रभुको वचनले भन्नुहुन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। तपाईँ र म क्रिस्टमा सबै दाजुभाइ दिदीबहिनीहरू हौँ प्रिय मित्र हो। अनि त्यो घरभित्र एकता भएन भने त्यहाँ शैतानको ठुलो काम हुन्छ। विभाजन, अशान्ति, चिन्ता, फिक्री, यो कुराहरू शैतानले ल्याइदिन्छ प्रिय मित्र हो। अनि शैतानको काम भनेको चाहिँ मार्न, चोर्न, नाश गर्न हो। तर येशूले चाहिँ हामीलाई अनन्त जीवन दिनको लागि आउनुभयो। अनि हामी इसाईको घरलाई हामीले एकताको घर बनाउनको लागि चाहिँ अघि जति पनि कुरा हामीले सुन्यौँ, प्रार्थना, आराधना, वचन अध्ययन, भलाइ, सहयोग, यो सबै कुरामा हामी सहभागी हुनुपर्छ। परिवारमा एकजनाले एउटा कुरा गर्नको लागि भन्यो भने उसलाई हामीले साथ दिनुपर्छ राम्रो कुराको लागि। सहयोग गरौँ न हो भनेर श्रीमानले भन्यो भने श्रीमतीले पनि मान्नुपर्छ। यदि मान्नु भएन भने त्यहाँ एकता हुँदैन, अनि त्यहाँ के हुन्छ? झगडा हुन्छ। तर भलाइ गर्ने काममा हामी श्रीमान श्रीमती, चाहे छोराछोरी, परिवार सबैजना एकमुष्ट भएर प्रभुको महिमाको निम्ति हामी गर्न पछि हट्नु हुँदैन। आज तपाईँ र मेरो घर, हामी संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि मनमुटाव हुन्छ, कतिचोटि झैझगडा हुन्छ, कतिचोटि हाम्रो सोच विचार मिल्दैन। तर पनि परमेश्वरको वचनले भनेअनुसार हामी एकतामा रहने प्रयास गर्नुपर्छ, एकतामा रहने प्रयास गर्नुपर्छ। र एकताको घर बनाउनको लागि चाहिँ तपाईँ र म जमर्को कस्नुपर्छ प्रिय मित्र हो। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ जब तपाईँ र मैले इच्छा गर्छौँ भने चाहिँ। तर कति दुःख लाग्दो कुरो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ गर्दै गरेको काममा सफल नपाउँदाखेरि त्यहाँ एकता नभएको जस्तो कुरा देखिन सक्छ। तर प्रभुको वचनले भन्नुहुन्छ हामी सबैजना मिलेर प्रभुको काम गर्नको लागि एकजुट भएर प्रभुको राज्यको निम्ति तपाईँ र म अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। पोइन्ट नम्बर 10, हामी इसाई परिवारको घर एक अर्कालाई प्रेम गर्ने घर हुनुपर्छ। परमेश्वरले चाहनु भएको प्रेम। यूहन्ना 12:15 पदमा भन्नुभयो येशूले आफ्नो चेलालाई, जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीले एक अर्कालाई त्यसरी नै प्रेम गर। उहाँले एउटा आज्ञाको रूपमा त्यहाँ दिनुभएको छ। मैले नक्सा पनि ल्याएको छु है, आफ्नो छोरीलाई अथवा आफ्नो आमालाई दुईजना छोराछोरीले माया गरिरहेको। तलतिरको नक्सा चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। यहाँनिर लेखिएको छ यूहन्ना 4:12 पदमा, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। अर्को मिठो उदाहरण यूहन्ना 3:16 पद, परमेश्वरले यो संसारलाई प्रेम गर्नुभएको कुरा, ताकि उहाँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई दिनुभयो, उहाँले प्रेम गरेको कारणले गर्दा। यदि उहाँले हामीलाई प्रेम गर्नुभएको थिएन भने आफ्नो एकलौटी पुत्रलाई संसारमा पठाउनु हुने थिएन। तर उहाँले प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। त्यसरी नै तपाईँ र म एउटा इसाई परिवारको घर भएको कारणले गर्दा हामीले एकले अर्कालाई प्रेम गर्ने घर हुनुपर्छ। चाहे त्यो छिमेकीलाई किन नहोस्, चाहे त्यो आफ्नै घर परिवारभित्रको बाबालाई, आमालाई, श्रीमान श्रीमती, छोराछोरी किन नहोस्, प्रेम गर्ने घर हुनुपर्छ प्रिय मित्र हो। अनि प्रेमले चाहिँ अगापे पापहरूलाई पनि ढाक्छ भन्छ प्रिय मित्र। तर कतिचोटि कुनै कुनै परिवारमा प्रेम सेलाएर गएको कारणले गर्दा जहिले अशान्ति, जहिले चिन्ता, जहिले झैझगडा, यो कुराले राज गरिरहेको हुन्छ। त्यो कुरा परमेश्वरलाई मन पर्दैन प्रिय मित्र हो। तर परमेश्वरलाई मन पर्ने भनेको चाहिँ जसरी उहाँले प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र ममा पनि यीशुको प्रेम भएको कारणले गर्दा, यीशुले प्रेम गर्न सिकाएको कारणले गर्दा तपाईँ र मबाट यीशुको प्रेम अरू मानिसमाथि सर्नु अथवा अरू मानिसलाई प्रेम गर्नु जरुरी छ। परमेश्वरले त्यो कुरा मन पराउनुहुन्छ। पोइन्ट नम्बर 11, हामी इसाई परिवारको घर एउटाले अर्काको भार उठाउने घर हुनुपर्छ। हामी इसाई परिवारको घर चाहिँ एउटाले अर्काको भार उठाउने घर हुनुपर्छ। त्यहाँमाथि मैले नक्सा ल्याएको छु है। तीनजना व्यक्तिहरू छन् पहिलोको रोमा, सेकेन्डमा पनि तीनजना व्यक्ति छन्, थर्डमा पनि तीनजना व्यक्ति छन्। यदि एक्लैले बोकेर हिँडेको थियो भने त्यो साथ लड्थ्यो होला, होइन, सक्ने थिएन होला। यहाँ के कुरा देखाउँछ भन्दा चाहिँ एकले अर्काको भारलाई निभाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि तपाईँहरूमा चाहिँ भार उठाउने व्यक्ति बन्नुपर्छ। यहाँनिर पावल प्रेरितले गलातीको पुस्तकमा बताउनु भएको छ, एउटाले अर्काको भार उठाओ र यसरी क्रिस्टको व्यवस्था पुरा गर। श्रीमानले श्रीमतीको भार उठाउनुपर्छ घरभित्र, श्रीमतीले श्रीमानको, छोराछोरीले आफ्नो बाबा आमाको, बाबा आमाले आफ्नो छोराछोरीको, उनीहरूको भारलाई उठाउने तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। तर कतिचोटि उठाउन गाह्रो हुन्छ हामीलाई प्रिय मित्र हो। त्यसले मलाई यस्तो साह्रो भनेकी छ अथवा भनेको छ, जेसुकै गरोस् म उठाउँदिनँ, होइन, देखिरहेको हुन्छ हाम्रो आँखाले, तर गाह्रो हुन्छ हामीलाई। तर वचनले के भन्नुहुन्छ, जब हामीले एकले अर्काको भारलाई उठाउँछौँ भने चाहिँ त्यहाँ क्रिस्टको व्यवस्था पुरा हुन्छ, क्रिस्टको वचन पुरा हुन्छ। प्रिय मित्र हो, तपाईँ र मैले एकले अर्काको भार उठाउने घर निर्माण गर्नुपर्ने कुरा परमेश्वरले तपाईँ र मलाई यो कुराहरू बताउँदै हुनुहुन्छ। हामी इसाई परिवारको घर चाहिँ एकले अर्काको भार उठाउने घर हुनुपर्छ, चाहे त्यो दुःखमा होस्, चाहे त्यो जस्तै परिस्थितिमा किन नहोस्, गाह्रो अप्ठ्यारो साह्रो जस्तै परिस्थितिमा पनि हामीले एकले अर्काको भारलाई उठाउनको लागि कहिले पनि पछि हट्नु हुँदैन। एउटा मैले स्टोरी सुनेको थिएँ, एउटा प्रभुको दास जसले चाहिँ ठुलो एउटा संस्थामा काम गर्नुहुन्थ्यो। अनि उहाँले अचानक आफ्नो बोर्ड मेम्बरलाई उहाँले रिजाइन लेटर लेखेर अबदेखि म काम गर्न सक्दिनँ भनेर उहाँले पठाउनु भयो अरे। म उच्च पदमा रहेर काम गर्ने, सबै कुरा राम्रो, तर बोर्ड मेम्बरहरूलाई प्रश्न भएछ किन उहाँले यसो गर्नुभयो अचानक, सबै कुरा राम्रो छ, आर्थिक रूपमा पनि एकदमै राम्रो छ, किन यस्तो गर्नुभयो भनेर उहाँलाई प्रश्न भएछ अरे। अनि उहाँहरू सबै बोर्ड मेम्बरले उहाँलाई तपाईँले रिजन बताउनुहोस् किन तपाईँले छोड्दै हुनुहुन्छ भनेर बताउँदाखेरि चाहिँ उहाँले सबै बोर्ड मेम्बरलाई एउटा चिठी लेख्नु भएछ अरे। आजभन्दा करिब 40-45 वर्ष अगाडि मैले मेरो पत्नी, उसको नाम पनि के भन्नुभएको थियो होइन, फल्नालाई चाहिँ मैले दुःखमा सुखमा जस्तै परिस्थितिमा नि म तिमीलाई साथ दिनेछु भनेर मैले करार बाँधेको थिएँ। अहिले उसले मलाई यतिका वर्षसम्म दुःख सुख सबै परिस्थितिमा मलाई साथ दिन्, मलाई हरेक कुरामा सपोर्ट गरिन्, तर अहिले उनी चाहिँ बिरामी भएर ओछ्यानमा छिन्। मैले उनलाई साथ दिनुपर्छ, उसको भारलाई मैले उठाउनुपर्छ भनेर यो कुरा बताइदिनु भयो अरे। हालेलुया। मैले भन्न खोजेको कुरा प्रिय मित्र हो, हामीले जस्तै परिस्थितिमा पनि हामीले श्रीमान श्रीमती होस्, चाहे छोराछोरी होस्, चाहे मण्डलीभित्रको कुनै पनि सदस्य किन नहोस्, तपाईँ र मैले दुःख सुखमा उहाँहरूलाई हामीले साथ दिनुपर्छ, उहाँहरूको भारलाई हामीले उठाउने काम गर्नुपर्छ प्रिय मित्र हो। अनि यो कुराले चाहिँ एउटा क्रिस्टको वचन पुरा भएको कुराहरू हामी बुझ्न सक्छौँ। हामीलाई कतिचोटि गाह्रो हुन्छ यो कुरा गर्दै जाँदा, तर प्रभुको वचनले भनेअनुसार यो कुरा गर्न एकदमै जरुरी छ। पोइन्ट नम्बर 12, अन्तिम पद सायद, हामी इसाईको घर चट्टानमाथि बसालेको घर हुनुपर्छ। त्यो मैले नक्साहरू ल्याएको छु। चट्टानमाथि घर भएको कारणले गर्दा तल समुद्र छ र पनि त्यो घर ढलेको छैन। आज तपाईँ र मलाई वचनले भन्नुहुन्छ मत्ती 7:24 पदमा, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बसाल्यो भनेको छ। हामी इसाईको घर चाहिँ एउटा चट्टानमाथि बसालेको घर हुनुपर्ने, परमेश्वरले त्यो कुरा मन पराउनुहुन्छ। जब तपाईँ र मेरो विश्वासलाई हामीले चट्टानमाथि बसालेका छौँ भने जस्तै हावा हुन्डरी आउँदा पनि हाम्रो घरलाई लड्न दिँदैनौँ प्रिय मित्र हो। त्यो चाहिँ एकदमै मजबुत हुन्छ।
अनि परमेश्वरले चाहनु भएको चाहिँ हामी इसाई परिवारको घर एउटा चट्टानमाथि बसालेको घर हुनुपर्छ। जस्तै परिस्थिति आउँदा पनि हाम्रो विश्वासलाई ढलपल गर्नु भएन। ए मलाई त क्रिस्चियन फापेन हो भनेर हामी ब्याकस्लाइड हुनु हुँदैन, चन्द्रायन गरेर फर्किनु हुँदैन प्रिय मित्र हो। यदि हामीले चट्टानमाथि घर बसालेका छौँ भने चाहे मृत्युको मुखमा पर्नु परे तापनि म यीशुलाई त्याग्दिनँ, म यीशुलाई विश्वास गर्न छोड्दिनँ। यो कुरा तपाईँ र मैले भन्न सक्नुपर्छ प्रिय मित्र हो। जब पुरानो नियममा तपाईँ र मैले हेऱ्यौँ भने शद्रक, मेशक र अबेदनगो जो तीनजना व्यक्तिलाई त्यो सुनको मूर्तिलाई ढोग्नको लागि राजाले आह्वान गर्दाखेरि उनीहरूले भने, तपाईँलाई थाहा होस् राजा, जो माथि हामीले विश्वास र भरोसा गरेका छौँ, यदि उहाँले हामीलाई बचाउनु भएन भने पनि तपाईँले बनाएको यो सुनको मूर्तिलाई हामी ढोग्दैनौँ भनेका छन्। हालेलुया। उनीहरूको विश्वासलाई एउटा चट्टानमाथि बसालेको कारणले गर्दा उनीहरू आगोको भट्टीमा हालिँदा पनि बाँचेका छन्। परमेश्वरले तपाईँ र मेरो विश्वासलाई पनि हेरिरहनु भएको हुन्छ। जस्तै परिस्थितिमा पनि जब तपाईँ र मैले हाम्रो विश्वासलाई ढल्न दिँदैनौँ, हाम्रो विश्वासको जगलाई चाहिँ एउटा चट्टानमाथि हामीले बसालेका छौँ भने चाहिँ त्यो बाहिरको अलिअलि हावा तुफानले केही पनि गर्दैन, रोग बिरामले केही पनि गर्दैन, चिन्ता फिक्रीले केही पनि गर्दैन, झै झगडाले केही पनि गर्दैन प्रिय मित्र हो। हामी इसाई परिवारको घर एउटा चट्टानमाथि बसालेको घर हुन एकदमै जरुरी छ। पोइन्ट नम्बर 13, हामी इसाई परिवारको घर परमप्रभुको सेवा गर्ने घर हुनुपर्छ। त्यहाँ मैले केही नक्साहरू ल्याएको छु, सबैजना मिलेर परमेश्वरको सेवा गरिरहेको। तलतिर है तीनजना व्यक्तिहरू मिलेर परमेश्वरको बारेमै उनीहरूले परिचर्चा गरिरहेको, परमेश्वरको सेवा गरेको कुराहरू मैले नक्साबाट पनि ल्याएको छु प्रिय मित्र हो। हामी इसाई परिवारको घर चाहिँ के हुनुपर्छ अरे? परमेश्वरको सेवा गर्ने घर हुनुपर्छ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्छौँ र उहाँको वचन सुन्छौँ। यहोशू 24:24 पदमा हामी पाउँछौँ। अनि यहोशू 24:15 पदमा पनि त्यहाँ लेखिएको छ अन्तिम अन्तिमतिर, तिमीहरूले जे जे गर तर पनि म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेका छन्। अनि हामी इसाई परिवारको घर पनि परमेश्वरको सेवा गर्ने घर हुनुपर्छ, संसारको कुरालाई होइन प्रिय मित्र हो। तपाईँ र मेरो घर कस्तो बनिँदैछ, कस्तो तरिकाले हामीले निर्माण गर्दैछौँ, तर परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ र मेरो घर भनेको चाहिँ परमेश्वरको सेवा गर्ने घर बनाउनु एकदमै जरुरी छ, जहाँ परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुहुन्छ। चुनौतीमा मैले ल्याएको छु प्रिय मित्र हो। चुनौती आजको वचनद्वारा तपाईँ र मलाई के छ भन्दाखेरि चाहिँ, के तपाईँ र मेरो घर परमेश्वरले चाहेको जस्तो घर बनेको छ त? जुन कुरा हामीले अघि 13वटा पोइन्टलाई हेऱ्यौँ, के परमेश्वरले चाहे जस्तो घर तपाईँ र मेरो बनेको छ? अथवा तपाईँ र मैले परमेश्वरले चाहे जस्तो घर हामीले बनाएको छौँ त? के तपाईँ र मैले परमेश्वरले चाहेको जस्तो घर बनाउने प्रयास गरिरहेका छौँ त? तपाईँ र मलाई प्रश्न छ। जुन घरमा परमेश्वरले आशिष गर्नुहुन्छ, परमेश्वरले हामीलाई आज हामीले मेहनतै नगरिकन, हामीले हातले नबनाएको घरमा उहाँले ल्याएर राख्नु भएको छ। सबै कुराले भरिपूर्ण भएको ठाउँमा उहाँले हामीलाई राख्नु भएको छ। के त्यो घर प्रार्थनाको घर बनिँदैछ त? के त्यो घर वचन अध्ययन गर्ने घर बनिँदैछ त? के त्यो घर परमेश्वरलाई आराधना गर्ने घर बनिँदैछ त? जति हामीले अहिले 13वटा पोइन्टलाई हेऱ्यौँ प्रिय मित्र हो, के त्यो घर हामीले बनाउने प्रयास गर्दैछौँ त? तपाईँ र मलाई प्रश्न छ। म तपाईँलाई उत्साह दिन चाहन्छु आजको वचनद्वारा। तपाईँ र मलाई उत्साह के छ भन्दाखेरि चाहिँ, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि हामीले प्रभु येशूलाई मनपर्ने घर बनाउने प्रयास गर्नुपर्छ, जहाँ हाम्रो सुन्दर घर देखेर प्रभु खुसी हुनुहुन्छ, साथै हाम्रो घरलाई आशिष दिनुहुन्छ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले भने जस्तो घर निर्माण गर्न सक्दैनौँ होला, तर पनि तपाईँ र मैले प्रयास गर्नुपर्छ। जब तपाईँ र मैले प्रयास गर्छौँ भने चाहिँ, अघि हामीले गीत पनि गाउँदै थियौँ, एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा उखान पनि छ। बिस्तारै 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 गर्दै हामीले परमेश्वरले चाहे जस्तो ईश्वरीय घरलाई हामी निर्माण गर्न सक्छौँ। त्यो एकैचोटि ह्वात्तै भएर आउने होइन, टाइम लाग्न सक्छ।
तर पनि तपाईँ र मैले हाम्रो प्रयास चाहिँ जारी राख्नुपर्छ प्रिय मित्र हो। आजको वचनद्वारा म तपाईँलाई यही उत्साह गराउन चाहन्छु, जब तपाईँ र मैले एउटा इसाई भएको कारणले गर्दा परमेश्वरले चाहनुभएको ईश्वरीय घर अथवा हामी इसाईको परिवारको घर चाहिँ कस्तो हुनुपर्छ भनेर आज हामीले 13वटा पोइन्टलाई हेरेका छौँ प्रिय मित्र हो। त्यो कुरा आज हाम्रो जीवनमा, हाम्रो परिवारमा जब तपाईँ र मैले यसलाई लागू गर्छौँ, यसलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा यो प्रकारको जीवन जिउनको लागि हामीले अठोट गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आजको वचनद्वारा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। हुन्छ, आउनुहोस्, हामी छोटो वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।